Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आइसिआरडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरममा हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधि समेटिने गरिन्छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग सिटी एक्सप्रेस उत्सव एक्सप्रेस उपहार योजनाको बम्पर उपहार रेनल्डको क्विड आर एक्सेल कारको विजेता घोषणा, ओम अस्पतालद्वारा ब्लड क्यान्सर पीडित बालिकालाई आर्थिक सहयोग प्रदान सम्बन्धी समाचारसँगै पूर्वी नेपालको ओझेलमा परेको क्षेत्र मिक्लाजुङको विकास कसरी गर्न सकीन्छ भन्ने बारे तयार पारिएको विशेष सामग्री छ। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सिटी एक्सप्रेस मनी ट्रान्सफरले सिटी एक्सप्रेस उत्सव एक्सप्रेस उपहार योजनाको बम्पर उपहारको घोषणा गरेको छ। बम्पर उपहारमा रेनोल्डको क्विड आर एक्सल कारको विजेताको छनौट गरिएको हो। गत मङ्सिर 28 गते कम्पनीका ब्रान्ड एम्बासडर सीताराम कट्टेल धुर्मस र प्रबन्ध निर्देशक चन्द्र टन्डनद्वारा बम्पर उपहारको रूपमा रेनोल्डको क्विड आर एक्सल कारको विजेताको छनौट संयुक्त रूपमा गरेका हुन्। योजनाको बम्पर उपहार साउदी अरबको टेलिमनीबाट जमन तामाङले आफ्नी श्रीमती इलाम निवासी विमला देवी तामाङलाई पैसा पठाए बापत विजेता छानिएकी छिन्। विमला देवी तामाङले बम्पर उपहारको रूपमा रेनोल्डको क्विड आर एक्सल कार जित्न सफल भएकी छिन्। विगत लामो समयदेखि मनी ट्रान्सफर सम्बन्धी सेवा उपलब्ध गराइरहेको सिटी एक्सप्रेस मनी ट्रान्सफरले विभिन्न समयमा विभिन्न प्रकारका सामाजिक क्रियाकलापमा भाग लिई सहयोग गर्दै आएको छ भने विभिन्न प्रकारका चाडपर्व लक्षित उपहार योजना समेत सञ्चालन गर्दै आइरहेको छ। Om Hospital and Research Centre प्रालीले सहयोगी हात बढाउँ जीवन बचाउँ आर्थिक सहयोग कार्यक्रम मार्फत हस्पिटलमा उपचार गराइरहेकी ब्लड क्यान्सर पीडित बालिका क्रिस्टिना भण्डारीको जीवन रक्षार्थ 2,07,155 रुपैयाँ उपलब्ध गराएको छ। हस्पिटलमा आयोजित कार्यक्रममा हस्पिटलका अध्यक्ष डाक्टर भोला रिजाल र हस्पिटलका सञ्चालक तथा ओम हेल्थ क्याम्पसका अध्यक्ष विजय मल्लले भण्डारीकी बुबा कृष्ण भण्डारीलाई उक्त आर्थिक सहयोग प्रदान गर्नुभएको हो। हस्पिटल सञ्चालकहरू, चिकित्सक तथा कर्मचारीहरूको सहयोगमा सङ्कलित रकम कमजोर आर्थिक अवस्था भएका भण्डारीलाई हस्तान्तरण गरिएको हो। भण्डारीलाई यसअघि पनि ओम हस्पिटल कर्मचारी युनियनको तर्फबाट 25,500 तथा केमोथेरापी युनिटको तर्फबाट 30,000 रुपियाँ उपलब्ध गराइएको थियो। हाल काठमाडौँ मैजुबहाल बस्ने भण्डारी कृष्ण भण्डारी र प्रकृति भण्डारीकी एक्लै सन्तान हुन्।
दर्शकवृन्द, प्राकृतिक सौन्दर्यले भरिपूर्ण पूर्वी नेपालको एक प्रमुख गन्तव्य हो मिक्लाजुङ। समुद्री सतहदेखि करिब 2400 मिटर उचाइमा अवस्थित रमणीय स्थल मिक्लाजुङमा पर्यटन विकासका पूर्वाधार तयार नहुँदा पर्यटन प्रवर्धन हुन सकेको छैन। मिक्लाजुङबाट पूर्वसँगै तराईका जिल्लादेखि भारतका विभिन्न स्थान चिहाउन सकिन्छ। प्राकृतिक सौन्दर्यले जति भरिपूर्ण छ मिक्लाजुङ, त्यति पर्यटन प्रवर्धन लगायतका विविध समस्याका कारण मिक्लाजुङले उचाइ प्राप्त गर्न सकेको छैन। आखिर किन, के छ त समस्या? त्यस क्षेत्रको विकास गर्न के गर्नुपर्छ? हेरौँ कार्यक्रम डेभलपमेन्ट फोरमको युनिट मिक्लाजुङ पुगेर त्यस क्षेत्रका सरोकारवालाहरूसँग गरेको छलफल।
मोरङ, इलाम, पाँचथर, धनकुटा चारवटा जिल्ला जोडिएको ठाउँमा अहिले हामी भेला भएका छौँ। यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा, धार्मिक स्थलको रूपमा यसलाई अगाडि बढाउनको निम्ति हामीले कस्तो भूमिका खेल्नु पर्ला, के गर्नु पर्ला, यसबारेमा अलिकति हाम्रो बिचमा छलफल राम्ररी भएदेखि राम्रो हुने थियो।
जुन गाउँसभा नगरसभाबाट बजेट विनियोजन गरेर हामीले सबैभन्दा अगाडि यसको विकास गर्नको निम्ति हामीले यो एक नम्बर प्रदेशको 14 जिल्ला र हिमाल हेर्नको निम्ति सबैभन्दा पहिला हामीले जति जुन रहेको अहिलेको यो भ्यू टावरको अवधारणा छ जस्तो बनिरहेको छ, यसलाई मजबुत बनाउनको निम्ति हामीले एकचोटि यो एउटा समिति, मजबुत समिति तयार गरेर यो भ्यू टावरलाई पहिलो कुरा बनाउनु पर्ने मैले देखेँ। हामीले जति पनि यो उकालो चढ्नको लागि हामीले पर्यटन भित्राउनको निम्ति जुन साइडबाट आइरहेको अहिलेको बाटोलाई नै निरन्तरता दिएर सिँढीहरू बनाउनु पर्ने अवस्था मैले देखेँ र त्यसको निम्ति चाहिँ हामीले चाँडोभन्दा चाँडो एउटा समिति तयार गरेर अब हामीले केन्द्र र प्रदेशमा यो निर्वाचन पछाडि हामीले अलिक पहल गर्नको निम्ति हामीले एउटा समिति तयार गरेर डेलिगेसन पनि त्यो केन्द्र र प्रदेशको सम्म जानु पर्ला भन्ने मेरो आफ्नो धारणा चाहिँ रहेको छ।
अहिले जुन भ्यू टावर छ त्यो भ्यू टावरलाई पूर्ण रूपमा यसलाई चाहिँ यो भएको भ्यू टावर चाहिँ यो इन्जिनियरिङ हिसाबले मैले ठिक देखिनँ। यसलाई चाहिँ हामीले अब स्टिलको एक खालको स्टिलको संरचना बनाएर मिक्लाजुङ गाउँपालिका, मोरङ प्लस पाँचथरको मिक्लाजुङ गाउँपालिका दुईटैको संयुक्त लगानीमा यो भ्यू टावरको निर्माण गरिनु पर्दछ। र यो चारवटा जिल्लाले जोडेको हुनाले यसलाई चाहिँ के गर्नुपर्छ भने धनकुटा र इलामका केही साथीहरूलाई पनि सहयोग मागेर उहाँहरूलाई पनि एक खालको सहयोग लिएर सिँढी बनाउने काम र बिचमा आउने ठाउँमा सिँढीहरू बनाउने, या होमस्टेहरू सञ्चालन, अर्ग्यानिक, यहाँ आउने पर्यटकलाई अर्ग्यानिक हिसाबले खुवाउने हिसाबले र गाइडहरूको व्यवस्था गरेर यहाँको पुरातत्वको चिजहरूलाई चाहिँ भएको चिजहरूलाई संरक्षण गरेर सम्वर्धन गरेर अगाडि बढाउने।
हाम्रो गाउँपालिकाहरूले बनाउन नसके पनि हाम्रो माथि नेपाल सरकारसित पनि पहल गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार गरेर यस ठाउँमा चाहिँ उच्च कोटिको भ्यू टावर बनाउनलाई चाहिँ म मेरो विचार राख्न चाहन्छु।
हामीले 1-1.5 घन्टा हिँडेर यहाँ आउनुपर्छ, नभए यसको महत्त्व घट्छ। त्यहीँ नै सामान चाहिँ यातायातको सुविधा हुनुपर्छ र त्यहाँ होमस्टेहरूको व्यवस्था हुनुपर्छ। र अनि चिम्फिङ छ, खानाक्पा छ, अनि सतुवा भन्ने जडीबुटी छ, यहाँ थुप्रै मजिटोहरू छ, हाम्रो रुखमा पलाउने झ्याउहरू छ। कुराको अवलोकन गर्ने गरी र त्यसको फेदबाट पलाएको पानी पिउने गरी यहाँ पर्यटकहरूलाई हामीले प्रशस्त मात्रामा भित्राउन सकिन्छ।
सबैभन्दा पहिलो कुरो पानीको बन्दोबस्त गर्नुपर्ने हुन्छ। यहाँ आउने पर्यटकहरूलाई पानी पिउनको लागि चाहिँ मैले उपयुक्त ठाउँ र पानी अलिकति डाँडामा परेको हुनाले असम्भव देखेको छु। र यसलाई हामीले कहाँबाट केसम्म हुन्छ, सायद अब हामी गाउँ बस्ती टोल र वाडाबाट राज्यबाट मात्र नभएर बाहिर केही हाम्रो पर्यटकहरूबाट पनि सरसहयोग गर्ने कुरो र राज्यलाई पनि हामी सरसहयोग माग्नुपर्छ भन्ने मैले आशा राखेको छु र साथीहरूलाई पनि म यही भन्न चाहन्छु। आज हाम्रो यो मिक्लाजुङ डाँडामा संयुक्त भेलामा हाम्रो सम्पूर्ण वार्ड अध्यक्ष साथीहरू, विभिन्न कार्यकारी साथीहरू अनि तह र स्थानीय तह र कर्मचारी साथीहरू ओहदामा बस्नुभएका सम्पूर्ण हामी संयुक्त जोइन्ट आज भेला भएको छौँ। खुसीको कुरो छ, आज हामीले मिक्लाजुङ डाँडामा आएर यो सनराइज पनि हेर्न पायौँ, हिमाल पनि हेर्न पायौँ। आउने दिनहरूमा यसलाई व्यवस्थित गरेर लगेर चाहिँ फेरि पनि हामी अनि यहाँको एकदम होमस्टेमा बस्ने गरी आउनेछौँ।
यत्रो ऐतिहासिक मोरङ जिल्लाको मिक्लाजुङ डाँडा, सबैभन्दा पहाडी त्यत्रो अग्लो डाँडा, त्यस्तो ठाउँमा अहिलेसम्म यातायातको बाटो नबनेको, यसलाई पहिलो प्राथमिकता दिएर मोरङको मिक्लाजुङ गाउँपालिकाले सम्बन्धित निकाय प्रदेश अथवा केन्द्रमा अथवा गाउँपालिकाले आफ्नो यथाशक्ति बजेट बनाएर यो पाँचथर जिल्ला, धनकुटा, इलामसँग जोडिएको जिल्लाहरूसँग समन्वय गरेर यी बाटालाई कम्तीमा पनि यो तलको भन्ज्याङसम्म व्यवस्थित ढङ्गले गाडीको सुविधा हुनुपर्छ भन्ने लाग्छ। यसलाई तुरुन्तै पहल गरेर यसलाई व्यवस्थापन गरौँ, उत्कृष्ट यो चाहिँ एउटा राम्रो पर्यटन क्षेत्र बनाऊँ।
यसको महत्त्व निकै ठुलो छ। यसमा हिजो फाल्गुनन्द महागुरुले तपस्या गरेका कुराहरू छन्, यसमा गरेको गुफाहरू पनि यहाँ छन् र यो पाटोलाई विकास गर्नका निमित्त यहाँ मन्दिर निर्माणका कुराहरू आएका छन् र यसका निमित्त हामीले चारैवटा जिल्लाको संयुक्त भेला बसेर मैले भने क्षेत्र विकास समितिले पनि हामी समेटेका छौँ। यो विधान दर्ता छ र अहिलेसम्म रिन्यू गरिराखेका छ। त्यसैभित्र आँटेर जाने कुरामा हामी अगाडि बढ्न पनि सक्नेछौँ र हामीले अन्य समितिहरू बनाएर अहिले निर्वाचित सदस्यहरू सबै समेटिएर यसलाई अगाडि यिनै पूर्वाधारमा दुईटा पाटोबाट हामी अगाडि बढ्दा मिक्लाजुङको भविष्य राम्रो छ र अगाडि बढ्न सकिन्छ भन्ने मलाई लागेको छ।
एउटा धार्मिक पर्यटन, अर्को चाहिँ प्राकृतिक दृश्य अवलोकन गर्न हिमाल पहाड तराई सबै हेर्ने 14वटा जिल्ला हेर्न सकिन्छ। खास यसलाई एउटा चाहिँ फिक्स ब्रान्ड चाहिँ बनाएर जाने हो कि एउटा त्यो पाटो राम्रो हुन्छ होला जस्तो लाग्छ। अर्को कुरा पर्यटन उद्योगका लागि आयमूलक काम गर्ने गरी चाहिँ अब होमस्टेहरूलाई व्यवस्थापन गर्ने, हाम्रो विशेष गरी होमस्टेमा के रहन सक्छ, राई समुदायहरूको चाहिँ सांस्कृतिक कुराहरू के के संरक्षण गरेर त्यहाँ व्यवस्थित गर्न सकिन्छ, पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ, बेला बेलामा फुड फेस्टिभलहरू, पर्यटन महोत्सवहरू आयोजना गर्ने यी पाटाहरूमा पनि लाग्न पर्छ भन्ने मलाई लाग्छ।
यो मिक्लाजुङलाई पर्यटक हिसाबमा हामी सीमित रहन्छौँ र यसलाई प्रचार प्रसारको सबभन्दा कमी भएको छ मैले देखेको छु। जिल्ला लेभल, ग्रास लेभल अनि केन्द्रीय लेभल सरकारमा पत्र पत्रिकाहरूमा चाहिँ दिने कामहरूमा चाहिँ स्थानीय तहबाट चाहिँ हामीले पनि दिन नसकिरहेको अवस्था छ। र यहाँ भएका कुराहरूलाई यहाँका चाहिँ बुढापाका मान्छेहरूसँग चाहिँ अझै यो कुरा चाहिँ के हो त, मिक्लाजुङमा के चाहिँ छ त वास्तविक कुरा भन्ने कुराको खोजी त गर्नु पनि मैले जरुरी देखेको छु।
यहाँ पाँचथरतर्फ, मोरङतर्फ, इलामतर्फ, धनकुटातर्फ यो धेरै समितिहरू भइरहनु आवश्यक छैन भन्ने लाग्छ र एउटा समिति बनाएर त्यसैबाट जान सकियो भने अझै प्रभावकारी हुन्छ कि सबैको विचार अनुसार सबै अलिकति बल पुग्छ, टेवा पुग्छ, पहुँच पुग्ला भन्ने मलाई महसुस भएको छ।
यो चाहिँ दुईटा गाउँ विकास समितिको केन्द्र परेको हुनाले संयुक्त रूपमा एउटा समिति बनाएर भ्यू टावर अलि होचो रहेछ, त्यसलाई अलि व्यवस्थित तरिकाले अलि अल्गो बनाउन सक्नुपर्छ। यहाँ फाँडेर, जङ्गल फाँडेर होइन, त्यसलाई अलि अल्गो बनाएर चाहिँ त्यसलाई बनाउन सक्यौँ भने यहाँ धेरै पर्यटकहरू भित्रिन्छन् र यो पर्यटन क्षेत्रको विकासबाट नै यहाँका केही बसोबास गर्ने व्यक्तिहरूको आय आर्जनमा वृद्धि हुनेछ। सिक्किम दार्जिलिङबाट पनि मानिसहरू आएको देखियो। उहाँदेखि पनि आउने व्यक्तिहरूले यसलाई ठुलो चासोको रूपमा देखेको हेरेको हुनाले सबैले चासोको विषय राखेर यसलाई अगाडि बढाइयो भने यो पाँचथरको होइन, यो पूर्वको नमुना हुनसक्छ।
तल समुद्र सतहबाट 55-60 मिटरदेखि एकैचोटि 2400 मिटर हाइट चढिन्छ र मोरङ जिल्लाको सबैभन्दा अग्लो ठाउँ हो। त म चाहिँ के भन्छु भने यसलाई मिक्लाजुङसँग मात्रै नजोडे यो चौबिसे क्षेत्रमा चाहिँ महत्त्वपूर्ण पर्यटक स्थलहरू छन्। भेडेटार छ, त्यहाँदेखि वरतिर जुन गाउँ छ त्यो विश्वकै एउटा उत्कृष्ट गाउँ हो, पर्यटकीय स्थान हो, गन्तव्य स्थान हो, त्यसलाई 9 गन्तव्य स्थान भनेको छ। वरतिर आएर धजे डाँडा छ, त्यस्तै गरी जेफाले डाँडा छ, त्यसपछि हाम्रो राजारानी अत्यन्तै मनोरञ्जन भ्याली छ र त्यस पछाडि आएर यहाँ चाहिँ हामी मिक्लाजुङमा आइपुग्छौँ। र यसबाट अलिकति केही घुमेर गयौँ भने हामी किराँत धर्मका धर्मगुरु बसेको लारुम्बा भन्ने ठाउँ छ। यो एउटा श्रृङ्खला, एउटा धार्मिक श्रृङ्खला, पर्यटकीय श्रृङ्खलाको रूपमा हुनसक्छ। त्यसैले पर्यटन विकास भन्न साथै त्यहाँ चाहिँ धार्मिक कुराहरू पनि आउँछ। धार्मिक पर्यटनको हिसाबले पनि यो महत्त्वपूर्ण देखियो। त्यस्तै अनुसन्धान, खोज अनुसन्धानका लागि, प्राकृतिक अध्ययनका लागि पनि यो अध्ययन महत्त्वपूर्ण देखिन्छ। त्यस्तै यहाँको प्राकृतिक सौन्दर्यका लागि पनि यो महत्त्वपूर्ण छ र यसको जे पूर्वाधार बाटो बनिसकेको छ त्यही भइसकेका बाटाहरूलाई यो जुन उत्तर जाने धनकुटा सुनसरी हुँदै हामी यता पाँचथर निस्किने बाटो छ, यसलाई नै मजबुत बनाएर यसको आसपासबाट चाहिँ हामी आउनुपर्छ। र जुन आज हिजो हामी जौबारीदेखि आयौँ त्यसलाई चाहिँ एउटा पदमार्गको रूपमा विकास गर्नु मैले चाहिँ श्रेयस्कर ठानेको छु। र अहिले जहाँ जहाँबाट मोटर बाटो छ त्यसैलाई बलियो बनाएर यहाँ उक्लिने सिँढीहरू बनाउनु पर्यो। अनि आर्थिक रोजगारी जनजीवनसँग सम्बन्धित हुने हुनाले यहाँ विभिन्न किसिमका प्राकृतिक उत्पादनहरू गर्न सकिन्छ। यी सब हिसाबले चाहिँ हाम्रो यो क्षेत्र राम्रो भएको हुनाले हामीले खालि मिक्लाजुङ मात्रै नजोडेर एउटा बृहत्तर क्षेत्र, एउटा चौबिसे क्षेत्र भनौँ, यो चौबिसे क्षेत्रको एउटा बृहत्तर पर्यटन क्षेत्रको रूपमा चाहिँ एउटा समिति बनाएर अब अहिले हामीलाई बजेटरी हिसाबले स्थानीय निकायमा नै बजेट आउने हुनाले त्यसैबाट बजेट एलोकेसन गरेर हरेक यसलाई बृहत्तर गुरु योजना बनाउनुपर्छ। र गुरु योजना बनाउनको लागि चाहिँ के छ भने यो हाम्रो भवन विभागमा एउटा मैले त्यो निकाय पनि बसेर काम गरेको छु र त्यहाँ धेरै ठाउँका गुरु योजनाहरू मैले तयार गरेको छु र त्यस हिसाबले चाहिँ त्यो निकाय र हाम्रो पहलमा एउटा बृहत्तर चाहिँ गुरु योजना बनाएर त्यो गुरु योजना अनुसार काम गर्नुपर्छ।
र हामीले गाउँपालिकाको तर्फबाट पनि आज यो वृत्तचित्र तयार गर्ने सोचका साथ नै मिक्लाजुङ गाउँपालिका मोरङ यहाँ आएको छ। अब हामीले पहल गरेर जाने कुरामा आज नै हामी के गर्न सक्छौँ होला भन्ने लाग्छ भने हामी मिक्लाजुङ गाउँपालिका मोरङको तर्फबाट 6 जना वडा अध्यक्षसहित अध्यक्ष म आफै उपस्थित भएको छु र हामीले अलिकति पहल गरिरहँदा यताको मिक्लाजुङ गाउँपालिकाको अध्यक्षज्यूसँग पनि आज यहाँ भेट हुन सक्छ, वडा अध्यक्षज्यूहरूसँग पनि भेट हुन सक्छ। त्यसो हुँदा यसलाई हामीले दुवैतर्फबाट कसरी अगाडि बढाउन सकिन्छ, कसरी समुदायमा यसलाई स्थापित गर्न सकिन्छ र कसरी हामीले माथिल्लो निकाय सङ्घ र प्रदेशतिर जाने कुरामा के पहल गर्न सकिन्छ।
अहिले त हाम्रा तिनवटा सरकार बन्ने अवस्था आएको छ। स्थानीय सरकारको रूपमा रहेका हामी गाउँपालिकाहरू छौँ। त्यसो हुँदा अब हामीले गर्ने कुराहरू के हुन्, यो बारेमा चाहिँ अलिकति अन्तर्क्रिया गरेर यसलाई अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ भन्ने सोचका साथ नै हामी आज यहाँ उपस्थित भएका थियौँ। संयोगवश हामी पाँचथर र मोरङको मिक्लाजुङका र साथै विभिन्न ठाउँबाट मिक्लाजुङकै अब धार्मिक पर्यटकको रूपमा उहाँहरू पनि आउनु भएको छ। अझै हामीले सुनेका छौँ धर्मगुरु पनि आउँदै हुनुहुन्छ र पूजा अर्चनाका कार्यक्रमहरू पनि छन्। यसलाई विकसित गर्नको निम्ति हामीले दुईटा पाटोबाटै आर्थिक उन्नतिका कुराहरूलाई समुदायमा लानेर रोजगारका कुरा अगाडि बढाउने साथै हाम्रो यसलाई धार्मिक स्थल, पर्यटकीय स्थल र वातावरणीय रूपले प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँलाई पहिचान गराउनको निम्ति हामी स्थानीय तहबाट नै लाग्नुपर्छ भन्ने लाग्छ।
दर्शकवृन्द, मिक्लाजुङका बारेमा पर्यटन बोर्ड के भन्छ, कस्ता छन् त त्यस क्षेत्रको विकासमा पर्यटन बोर्डको योजना भन्ने विषयमा नेपाल पर्यटन बोर्डका निमित्त निर्देशक मणिराज लामिछानेसँग गरिएको कुराकानी बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
मेयरज्यू, मसँग प्रश्न छ।
मेयरज्यू, मसँग उपाय छ।
मेयरज्यू, मसँग सुझाव छ।
बालबालिका सोध्न चाहन्छन्, हामी जोड्न चाहन्छौँ। मेयरज्यू, तपाईँ तयार हुनुहुन्छ?
भुइँचालोपछि यति धेरै निर्माणको काम भइरहेको छ। मसँग सिप पनि छ। काम गर्न पाए त जीविका सजिलै चल्थ्यो होला। तर कहाँ सम्पर्क गर्ने होला? हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द, पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने प्रबल सम्भावना बोकेको क्षेत्र मिक्लाजुङ सरकारी बेवास्ताका कारण ओझेलमा परेको स्थानीयले भनिरहँदा के भन्नुहुन्छ त नेपाल पर्यटन बोर्डका निमित्त निर्देशक मणिराज लामिछाने?
जुन मलाई लाग्छ यो चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक पर्यटकीय क्षेत्र हो। यसको धार्मिक मात्रै इम्पोर्टेन्स छैन, यसको चाहिँ नि ऐतिहासिक तपाईँको तथ्यहरू पनि त्यहाँ भेटिन्छ र साथसाथै अब यो सबै खालको चाहिँ तपाईँको टुरिस्टहरूको लागि इक्वली इम्पोर्टेन्ट जस्तो लाग्छ। किन भन्दाखेरिमा धर्म गर्न टोलीहरू धर्म गर्न जानुहुन्छ, एडभेन्चर अथवा चाहिँ माथि हिमालमा गएर आनन्दसँग बस्ने खालको जुन टुरिस्ट छ अहिले पछिल्लो ट्रेन्डमा मुख्य रूपमा युवा पुस्ताहरू, यो टुरिस्टलाई पनि इक्वली क्याटर गर्छ। अनि अन्य जात जाति अथवा अन्य धर्मावलम्बी जसले चाहिँ अरूहरूको धर्म कस्तो छ, संस्कृति कस्तो छ भनेर बुझ्ने खालको टोलीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको यसले त्यति नै अट्र्याक्सन दिन्छ। र अब त्यो ठाउँको कल्चर हाम्रो अन्य नेपालको भन्दा अलिकति फरक पनि भए हुनाले र हिमाली भेगको कल्चर, लिम्बू कल्चरहरू तपाईँले त्यसको बारेमा अध्ययन गर्न चाहनुहुन्छ, जनजातिहरूको बारेमा खानपान, वेशभूषा, लवाइ खुवाइ हेर्न जानुहुन्छ भने पनि त्यसले पनि त्यो कल्चरल रिचनेसले पनि एक किसिमको अट्र्याक्सन गरेका हुन्छ। त्यसको साथसाथै विभिन्न खालका वनस्पतिहरू पनि त्यो ठाउँमा पाइने रहेछ, लाली गुराँसका विभिन्न प्रजातिहरूदेखि लिएर त्यो खालको बारेमा अध्ययन गर्ने बोटानिकल टुरहरू भन्ने हुन्छ, विदेशतिर एकदम पपुलर पनि हो यो। त्यस्तो त्यस्तो खालको मान्छेलाई पनि यसले तान्न सक्ने हुनाले यो क्षेत्र चाहिँ आन्तरिक पर्यटकलाई मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय तपाईँको पर्यटकहरूलाई पनि इक्वली इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यसको विकास विस्तार गर्नको लागि पर्यटन बोर्डले हरसक्दो हरसम्भव सहकार्य गर्न, सहयोग गर्न तयार छ। तर मात्र एउटा शर्त के भन्दाखेरिमा यहाँहरू पनि त्यहाँको कम्युनिटी पनि रेडी भइदिनु पर्यो। यहाँको अनुभवलाई त्यहाँको कम्युनिटीको लोकल उसमा हामीले चाहिँ मिलाउन सकेको खण्डमा एकीकृत रूपमा हामी हातेमालो गरेर अगाडि बढौँ। यसको राम्रो भविष्य देख्छु र नेपालीहरूलाई पनि जुन घुम्न जानु खोजिरहनु भएको मान्छेहरूलाई एउटा नयाँ पर्यटकीय गन्तव्य पनि हामी दिन सक्छौँ। मिक्लाजुङ पूर्वको एक उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये एउटा हो। त्यसलाई चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने भन्ने हाम्रो योजना छ। विगतमा यसमा भएका उत्सवहरू मुख्य रूपमा धार्मिक पर्यटकीय उत्सव, त्यहाँ सालमा एउटा पर्टिकुलर डे छ जुन दिन त्यहाँ एकदम ठुलो मेला लाग्छ। त्यो मेला लाग्ने टाइमतिरको मेलालाई प्रवर्धन मुख्य रूपमा किन धार्मिक पर्यटकीय स्थल भयो हुनाले धर्म सम्बन्धी कुराहरू अथवा चाहिँ धार्मिक पर्यटकहरूलाई चाहिँ त्यो उहाँहरूको आस्थाको केन्द्र र साथसाथै अलिकति हाइटमा पनि भएको हुनाले चाहिँ नि त्यो तपाईँको एडभेन्चर लभर्सहरू हुन्छ, जो तपाईँको अब एडभेन्चर गतिविधि भनौँ न, साहसिक गतिविधि गर्ने खालका हुनुहुन्छ, उहाँहरूलाई पनि इक्वली इम्पोर्टेन्ट डेस्टिनेसन देखेको हुनाले हाम्रो नजरमा त्यसको विकास विस्तार गर्नुपर्ने भन्ने छ र त्यहाँको कम्युनिटीसँग मिलिकन हामी चाहिँ केही कामहरू गर्न चाहन्छौँ। र उताको कम्युनिटी र हाम्रो अलिकति कनेक्सन टुटेको जस्तो भएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा चाहिँ हामीले गर्न चाहँदा चाहँदै पनि त्यसलाई त्यस पछाडिको फलोअप अलिकति भएन। फलोअप नभए पछाडि चाहिँ नि जुन हिसाबको त्यसलाई अझ माथि लिएर आउनुपर्ने त्यो चाहिँ अलिकति लिएर आउन नसकिरहेको स्थिति चाहिँ छ। तर त्यो भन्दा भन्दै पनि के छ भन्दाखेरिमा हामीले त्यतिखेरको इन्फर्मेसनहरू हामी जे जे छ त्यसलाई चाहिँ विभिन्न सोसियल मिडियाहरू मार्फत नदेखिने गरौँ भनौँ न। त्यो चाहिँ अब पब्लिकली नदेखेला, तर जुन सोसियल मिडिया मार्केटिङ अहिले जुन हाम्रो डिजिटल मार्केटिङ भन्छ त्यो मिडिया मार्केटिङहरूमा चाहिँ हामीले आफ्नो हिसाबबाट यसलाई प्रचार प्रसार गरि नै राखेका छौँ। अनि कतिपय मान्छेहरूले जस्तै घुम्न जाने, अब मेरो यो स्पेसली डोमेस्टिक डिपार्टमेन्ट भएको हुनाले नेपालको पूर्वतिर अलिक घुम्ने ठाउँ कहाँ छ त भनेर सोद्धाखेरिमा चाहिँ नि मैले लिने तिन चारवटा क्षेत्रहरूमध्येको एउटा नाम यो पनि हो। भन्नु खोजेको हामीले इन्फर्मल च्यानलबाट पनि त्यसलाई हामीले मार्केटिङ गर्ने काम गरिरहेको छौँ, प्रचार प्रसार गरि नै रहेको छौँ। तर यसलाई यतिले पुग्दैन। यसलाई चाहिँ नि अब अहिले स्थानीय सरकार पनि बनिसकेको छ, प्रदेश सरकार पनि बनी सुरसारमा छ। स्थानीय स्रोत साधनहरू परिचालन गरिकन उहाँहरूसँग भएको रिसोर्स र हामीसँग भएको एक्सपर्टिज त्यो दुइटालाई ब्लेन्ड गर्न पायो भनेदेखिमा यो क्षेत्रलाई एकदम उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने कुरामा चाहिँ दुई मत नहोला।
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि पुनः नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुनेछौँ। तपाईँका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस् त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।